ल हामी घुम्दै घुम्दै यहाँबाट अघि त्यहाँ पुगेर यहाँ आइपुग्यौँ। यता पारी पुलमा आइसक्यौँ। यता ल कश्यप ऋषि जय होस्।
नमस्कार साथीहरू, म आज धेरै खुसी छु किनभने म यस पवित्र धाममा आइपुगेको छु, जुन हामी सबैले सुनिराखेकै नाम हो देवघाट धाम। यसलाई विभिन्न धर्मग्रन्थहरूमा आदि प्रयागका नामले पनि चिनिन्छ, जुन त्रिशुली र काली गण्डकी भएर नारायणी नदी बन्दछ, जहाँ नुहाउनाले हाम्रा पापहरू नाश हुन्छन् भन्ने हाम्रा जनविश्वासहरू छन्। यसमा एकातिर नवलपरासी, अर्कोतिर तनहुँ र चितवन ती जिल्लाहरूको पनि सङ्गम स्थल हो। साथै यहाँको वातावरण पनि मानसिक शान्ति र समर्पणको लागि उपयुक्त मानिन्छ, जसले धार्मिक आस्थालाई अझ बलियो बनाउँछ। देवघाट धामलाई नेपालका प्रमुख पवित्र स्थानहरूमध्ये एक मानिन्छ। यहाँ रहेका मन्दिर र धार्मिक स्थलहरूले श्रद्धालुहरूलाई ध्यान र पूजा गर्न प्रोत्साहित गर्छन्। विशेष रूपमा भगवान शिव र अन्य देवी देवताको पूजा गर्ने परम्परा यहाँ अत्यन्त प्रचलित छ। यहाँ विभिन्न समयमा हजारौँ तीर्थयात्रुहरू पनि आउने गर्दछन्। देवघाट धाम एक प्रमुख तीर्थस्थल हो, जसमा नेपालका विभिन्न स्थानहरू साथै भारतमा विभिन्न धर्मावलम्बीहरू पनि यात्रा गर्न आउँछन्। खास गरी माघ महिनामा यहाँ माघी स्नानको विशेष महत्त्व छ, जसले पाप नाश गर्ने र पुण्य प्राप्त गर्ने अवसर प्राप्त गर्दछ। यस क्षेत्रलाई शालिग्राम क्षेत्रका नामले पनि प्रचलित छ र यहाँ महाकुम्भ मेलामा जानुभन्दा अघि यहाँ स्नान गरेर गएमा अझ पवित्र मानिन्छ। देवघाट धाम संरक्षण प्रतिष्ठानद्वारा विभिन्न समयमा सांस्कृतिक कार्यक्रमहरू राखी भक्तजनहरूद्वारा यस क्षेत्रलाई अझ पुण्य र मुक्ति क्षेत्र बनाउनका लागि विभिन्न समयमा विभिन्न किसिमका प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरू राखिने गरिएको छ। हाम्रो यात्रालाई अगाडि बढाउँदै म अब चितवनबाट यस झलुङ्गे पुललाई तर्दै र यहाँका आसपासका नदी र सङ्गम स्थलहरूलाई हेर्दै अगाडि बढ्दैछु। हाम्रो यात्रा तनहुँपट्टि हुँदैछ। तनहुँ पुगेर हामीले यहाँ विभिन्न सीता माता अन्तर्धान हुनुभएको ठाउँ, विभिन्न देवी देवताहरूको पूजा गर्ने ठाउँ अनि देवघाट क्षेत्रका मन्दिरहरू, मठहरू पनि हेर्नेछौँ। यहाँ आएर यहाँ माथि धेरै समय अघि विभिन्न समयमा विभिन्न ऋषिहरू आएर तपस्या गर्नुहुन्थ्यो। त्यसै गरी गुरु वशिष्ठ पनि यस क्षेत्रमा आएर यस गुफाभित्र लामो समय ध्यान गरेर बस्नुभएको थियो। त्यसैले उहाँ बसेको ठाउँमा यो एक उहाँको ध्यान मुद्रालाई देखाइएको छ। त्यसैगरी अन्य कुराहरू र विभिन्न समयमा विभिन्न श्रद्धालु भक्तजनहरू आएर यहाँ बसेर ध्यान गर्ने गर्नुहुँदछ। र यहाँ सीता माता अन्तर्ध्यान हुनुभएको थियो, त्यसैले यस ठाउँमा सीता माताको पवित्रतालाई झल्काउने विभिन्न मूर्तिहरू र यस गुफालाई देखाइएको छ, जुन हामी अहिले चित्रमा सजिलै देखिरहेका छौँ। त्यसैगरी यहाँ गलेश्वर मन्दिर पनि रहेको छ। अर्को एक पवित्र स्थल जुन गलेश्वर मन्दिर यहाँको धार्मिक मन्दिरहरूमध्ये एक महत्त्वपूर्ण मानिन्छ र यहाँ होम होमादि गर्ने भक्तजनहरू आउने विभिन्न विद्यालयहरू पाठशालाहरू पनि छ यहाँ, जुन नेपालका विभिन्न जिल्लाहरूका साथै विदेशबाट पनि भक्तजनहरू आउने र पूजापाठ गर्ने, विद्यालयहरूमा पढ्ने गर्दछन्।
बाबुले यहाँ घन्टी बजाउनु अरे, मिठो आवाज आउने रहेछ।
यस पवित्र स्थानमा आइसकेपछि हामीले यी सबै कुराहरू हेऱ्यौँ र यहाँका धार्मिक महत्त्वबारे बुझ्दै गयौँ। यसैको साथैमा रहेको काश्यप गोत्रीय आश्रम पनि हामीले घुम्ने निर्णय गऱ्यौँ। त्यसैले अब हामी पुनः चितवनतर्फ गई काश्यप गोत्रीय समाजद्वारा बनेको काश्यप समाज देवघाट धामको।
A few moments later.
हामी यहाँ लक्ष्मीनारायण मन्दिरको अगाडि यो कश्यप आश्रम प्रवेशद्वार रहेछ। कश्यप आश्रमको पुरा गेटहरू बनाएर राखेको यहाँ हाम्रो टिमसहित। हेर्दै अर्को इन्फर्मेसन नि फेला पारेँ मैले। यसमा चाहिँ कश्यप गोत्रीय अधिकारी समाज 2066 कश्यप गोत्रीय देवाधाम चितवन भनेर लेखिएको हो। ल, महर्षि कश्यप ऋषि आश्रम, हाम्रा हजुरबाहरू हेर्नु, कश्यप ऋषि जय होस्। यहाँ अरू सबै कुरो हाम्रो नेपालीको मन्दिरै धेरै भन्ने हुन्छ। अब यहाँ बसाबसी पक्कै पनि मन्दिर, शिव मन्दिर। ल, अरू अरू देवी देवताहरूको पनि रहेछ। यो चाहिँ शिव पञ्चायन मन्दिर गइसकेँ। यतापट्टि घर बन्दैछ, ठुलो घर। अनि यता यज्ञशाला रे, यहाँ यज्ञ हुने ठाउँ। भोलि भोलि यहाँ यज्ञ लगाउँदा यज्ञ गर्ने ठाउँहरू। यतापट्टि चाहिँ काश्यप गोत्रीय अधिकारी समाज नेपाल काश्यप आश्रम कुलपूजा हो रहेछ। यो अहिलेको चाहिँ भवन हो। हजुर नमस्कार। यता बिन्दवासिनी देवी मन्दिर हो। अहिले उज्यालो देखियो मन्दिरहरू, यो पनि देखियो। यहाँ आउनु पर्ने ठाउँमा एउटा राम्रो स्थानमा आइयो, साह्रै खुसी लाग्यो। हेर्नु भयो, यहाँ अगाडि पनि ठ्याक्कै बिन्दवासिनी यहाँ लेखिएको पनि छ। सब थोक